कहाँ जानुभयो त?
दाइ पनि कहाँ कहाँ जाँदो रहेछ। हाम्रो म्याम
बढ्नु हुँदैन, बढिराख्नुपर्छ।
केमा बस्नु दाइ? जसको नि बाइकमा बस्नु हुन्छ। उयो गाडीमा बस्ने हो दाइ?
राजा आउ देश बचाउ, दलाल नेता।
यो काठमाडौँको बौरमहल, यो विशाल बाइक र्याली।
कपाल पनि मलाई धोका दिन्छ।
हेलो मित्र, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
को हो? केपी चोर देश चोर। हिजोदेखि केपी ओली त मुर्दाबादै भइसक्यो नि, त्यो बच्चालाई कुटेको देखेर। राजेन्द्र ल्याङदेन हुनुहुँदो रहेछ राप्रपा अध्यक्ष।
अगाडि बढ्यो बढ्यो बढ्यो।
म त को रहेछ भनेर। ए हाम्रो हेलो, उहाँले झन्डा माग्नु भयो, दिएँ मैले। हाम्रो सांसद समथिङ के सिंह पो हुनुहुन्छ उहाँको, बिर्सेँ मैले।
हुन्छ हुन्छ हुन्छ।
ल।
झन्डा उहाँले माग्नु भयो। उहाँ के सिंह भन्ने हुनुहुन्थ्यो नि उहाँलाई। अझै राजेन्द्रले अब अर्को भएन नि, के गर्ने? जति पनि एउटा खाली छ भने बस्नु पर्ला है दाइ पछाडि। म भन्नु पछाडि खाली हो। हाम्रो सांसद दीपक सिंह। खाली हो पछाडि? ल ओके है, म अब र्याली अगाडि बढ्ला जस्तो छ। बाफ्रे बाफ, कति धेरै मान्छे हो।
धेरै फास्ट त कुदाउँदैन होला है। यतिकै होला, यतिकै होइन, हिँडेर पनि पुगिन्छ होला हौ। म त अब धेरै कुदाउने हो कि।
मान्छे अगाडि हिँडिरहेको छ।
हजुर, होइन, म त यहीँ आएको हो, खिचिरहेको छु, अझै लाइभ बसिरहेको छु। म चाहिँ अब त्यो अलिक कुदाउने होला भनेर चाहिँ म
यतिकै होला सायद।
यतिकै हो भने म हिँड्छु है त, म खिच्छु। अड्केछु म। ल धन्यवाद। के त दौडाउँछ त। लड्दिला। तेरिका के पनि धुलो यार। के भयो? सरी। आज दह्रो वाक होला जस्तो। छिटो बाइकमा चढ छुटेला अरे होइन। बाइक त हामीले उतै पार्क गरेर आएको छौँ। खाली होइन, बस्दा हुन्छ, बस्दा हुन्छ। ल जाउँ।
पाए साराले।
पेट्रोल छैन? हालिदिनु। कुन पार्टीको हो फेरि? ढिला अलि चाँडो हालिदिनु न। सही हो। अब कतिले पेट्रोलमा हालिदिन्छ भन्छ नि हैन। I like the point. Thank you, Vishwa. You are the world. ल ल ल, लाइभ सेयर गरिदिनु सबैजनाले। यो चाहिँ विशाल जन र्याली भन्छ हैन, बाइक र्याली। यो राजावादी भन्दा पनि राष्ट्रवादी भन्न राम्रो हुन्छ।
राष्ट्रवादी युवाहरू रे क्या अझ। हजुर? ए। यो र्याली बबरमहल, बिजुली बजारदेखि बबरमहल जस्तो लाग्यो। मलाई नि एक्ज्याक्टली चाहिँ थाहा भएन।
हाँसो लाग्यो।
खाली गर। नारायणहिटी खाली गर।
किसानी हो क्या? यहाँ पुलिसले हस्तक्षेप गरेछ। म चाहिँ खिच्ने हो क्या? यहाँ अलरेडी आन्दोलन रहेछ। ल लाइभ सेयर गरिदिउँ, सारा लाइभ सेयर गरिदिउँ गाइस। जाम जाम जाम।
पेल्न न पेल्न न। बाटो छोड्दे, बाटो बाटो। आऊ आऊ, कस्तो डराएको। छिर छिर छिर। ल ल ल, बढ बढ, पेल्न पेल पेल पेल। ए राजावादीको आन्दोलन। यो नारायण दरबार अगाडिको कुरा हो। दुर्गा प्रसाई अलरेडी आएर बसिसकेको रहेछ। थाक्यो यार। Sorry. Hello Vegard, what's up? This is a protest to returning monarchy in Nepal. They are demanding monarchy back to in Nepal. So this protest is going on now near to Durbar Marg, here in Durbar Marg. This is a rally.
Yes. King, you know, you already meet this king and you had put a tika from this king in the Dashain festival before. King. Sudan दाई के हो यहाँ? कहाँ हुनुहुन्छ दाइ तपाईँ? अफिसमा हो? This is a protest against this political parties and the government and replace the monarchy again. Many times. Two times maybe. I think two times. You had taken a tika from the King Gyanendra when you were in Nepal. Yeah, this protest is for replace the monarchy, King Gyanendra again. Constitutional king, not like dictator king, the constitutional king. छोड्नुहुन्न अरे। मैले त के छोड्ने र, म समाते छैन। आया, म त अस्ति माओवादीको आन्दोलन पनि खिचेँ, माओवादी भनिदियो, रासोपाको आन्दोलनको खिच्यो, रासोपा भनिदियो, राजाको आन्दोलनको खिचेँ, अब राजावादी भन्छन्। अब के गर्नु, गाह्रो छ। जे भए पनि नो प्रब्लम, तर राष्ट्रवादी चाहिँ हो हाम्रो। दिनेश हो कि के हो, दीपक सिंह। Live continue. अब यही त हो यो प्रोटेस्ट। म पो दौडिँदा दौडिँदै थाकेँ यार। धोका हो, केपी ओली बोका हो। राजा ल्याउनुलाई दौडिँदा के हुन्न? ल ल, केही छैन, दौड्थ्यो, दौड्दौँ ल।
रासोपाको कार्यकर्ताहरू पनि त्यति एग्रेसिभ देखिएन, राप्रपाको कार्यकर्ताहरू पनि त्यति एग्रेसिभ देखिँदैन रहेछ। एग्रेसिभ भने मतलब लाइक के भन्छ, मान्छे टन्नै छन्। ए आज विशाल बाइक र्याली हो नि त खासमा। अब बिस्तारै बिस्तारै एउटा जनलहर सिर्जना गरिरहेको हो क्या, एकैचोटि आन्दोलनमा होमिनु भन्दा पनि स्टेप बाई स्टेप होला क्या अब उनीहरूको प्लान। कुनै पनि काम एकैचोटि हुँदैन नि त, स्टेप बाई स्टेप मान्छेलाई बुझाउने होला। अब यो व्यवस्था ठिक छैन भन्ने कुरा हो। अब व्यवस्था त खै के ठिक भन्नु र, खै हिजो अब गणतन्त्रमा बोल्न विरोध गर्न नपाउने रहेछ बिचरा। त्यो एउटा भाइ डोल्पाको कति कुटे खाइरहेको थियो। अब यसलाई लोकतन्त्र भन्ने कि गणतन्त्र भन्ने, जहाँ चाहिँ बोल्न पाइँदैन, विरोध गर्न पाइँदैन। अब उनीहरूको कार्यकर्ता भन्छ जहाँ पनि विरोध गर्ने भन्छ। अब विरोध गर्न त जानै पाउँछ नि। जस्तो विदेशतिर हो भने यस्तो हाई लेभलको मिटिङ वार्ता हुन्छ नि, त्यस्तो इभेन्टहरूमा त विरोध गरिरहेको हुन्छ भने त्यो त के हो र, एउटा खेल मैदान हो। अनि केपी ओली अनि टक्कर लिन्छ नि त बालेन शाहसँग। अब बालेन शाहको सबै फ्यानहरू प्रायः जसो युवा छन्, युवाहरूले विरोध गर्ने त भइहाले। हाम्रो राजकुमार दाइ यहाँ हुनुहुँदो रहेछ। अरे दाइ हेलो हेलो। त्यही भएर हो क्या, जनआक्रोश छ नि त। कार्यकर्ता लगाएर कुट्न कुटेहा, विरोध भन्ने चिज त जहाँ पनि गर्न पाइहाल्छ नि, त्यो कुट्ने त होइन नि त। मलाई कोही मन पर्दैन भने त मैले एज अ स्वतन्त्र रूपमा शान्तिपूर्ण तरिकाले विरोध र आफ्नो अब्जेक्सन राख्न पाउँछ क्या। यो लोकतन्त्रको सुन्दर पक्ष हो नि त। तर हिजो के भयो त रङ्गशालामा, जो विरोध गरेछ कुट्ने, कोही मेरो साथीहरू थियो कतिजना थियो रहेछ, तिनीहरूलाई हिजो 11 बजीसम्म जेलमा राखेको रहेछ थुनामा भन्दै थियो। यो कति बजीसम्म थाहा छैन, सायद आज र्याली मात्रै त्यस्तो झडप सडप हुने कि त्यस्तो छैन। ल आजको आन्दोलन यति नै, के भयो भने फेरि लाइभ बसौँ ल। अहिलेको लागि बाई बाई है त। Thank you so much.